आइपुगिसक्यौँ हामी चाहिँ दर्शकबिनहरू, यही घरमा छ। हल्ला हल्ला छैन त। ल बिस्तारै आउनुहोस् है तपाईँहरू, त्यो तेल मसलाहरू नबिर्सिनुहोस् है फुपू। साथीले सरसफाइ गर्नु आउनुहुँदैछ।
के चाहिने?
ए ल ल, ए टिका लगाएर खास चाहिँ खानुपर्ने रहेछ नि, बजाइ हाल्यो है। ल हाम्रो पनि अब चाहिँ भारी पारी यही। Hello hi good morning and नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा म आइसकेको छु। आजको भिडियो के हो भनेको तपाईँले हाइलाइट टाइटल पनि थम्बनेलबाट थाहा पाइसक्नुभयो। आज अलिकति युनिक खालको भिडियो मैले प्रेजेन्ट गर्ने प्रयास गरेको छु। बिहानै छ होइन, मर्निङ टाइम छ, जाडो छ एकदमै, ज्याकेट हाइनेक सहित। अनि घरमा चाहिँ सकिला नलम्बुङ सायबुङ सबै सुतिरहेको छ क्या। म चाहिँ बिहानै उठेको, आज सबभन्दा लाइफमा फर्स्ट टाइम म बिहानै उठेको होला। सो अनि हाम्रो तल छिमेकमा चाहिँ पञ्चबली भन्छ हाम्रो गाउँहरूको भाषामा होइन, पञ्चबली त्यो खोलामा चाहिँ पूजा गर्ने रहेछ। त्यो त्यसको विधि के कस्तो रहेछ तपाईँहरूलाई आज चाहिँ मैले प्रेजेन्ट गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल हामी चाहिँ यहाँनिर जाँदैछौँ। अनि त अगाडि अगाडि तल देखिएको त्यो रातो घर हो होइन, प्रायः यही बाटोमा हिँडिरहन्छु। यहाँ त्यही घरमा आज पञ्चबली हुँदै रहेछ, त्यहाँ पुगेपछि भिडियो म गर्छु। ल आइपुगिसक्यौँ हामी चाहिँ दर्शकबिनहरू, यही घरमा छ। हल्ला हल्ला छैन त, कोही पनि छैन कि हल्ला हल्लै ढिलो पो हुने रहेछ त।
खोइ त को को छ
भारी त
अनि केटाहरू कोही पनि छैन,
फुलभारी। ए खै रवि मात्रै, राँगा कसले तान्ने अब?
ढिलो हुने हो।
राँगा लगिसक्यो अरे हौ।
कोही के के लानु पर्ने अरे अरू?
यिनीहरू होला।
बोका सोकाहरू लगिसक्यो अरे?
राँगा चाहिँ साइला साइलाले लगु भन्दैछ।
को साइला साइला?
रामे साइला र तल कमला फुपूको बुढा साइला।
ए लु अरू लाने हामी लैजाउँ न त।
त्यही गरौँ।
काकी उता लाने के के सामान छ?
तयारी त भर्खर छ अलिअलि त।
देमा के के छ?
ए धामी भर्खर आइपुग्नु भएको?
हिँड्दै गर्नु नि।
ल सँगै जाउँ न, कताबाट खै
पुजारी दाजु आइपुग्नु भएछ ल। हजुर
रोटा रोटै हाल्ने सजिलो होला।
यहाँदेखि रोड रोड जाउँ न, कता त्यो बाटो?
अँ पल्लो परबाट झर्नुपर्छ।
यो एउटा डाँडो भयो, त्यो त भाँडा
भएन रे, काटुहरू बनाउँदा पनि हुन्छ, चलाउनु त
डोको यति नै
पर छम्के मुमा चाहिँ बल्ल टोरी खालको हानी मुमा।
बुढो मान्छेको प्रायः उतै हुन्छ रहेछ। ए काका पनि आइपुग्नु भएको होइन? सेवा है काका चाहिँ। है कहिले तलबाट आइपुग्नु भएको?
अस्तिको दिन आएको नि।
अस्ति आउनुभएको? ए
त्यो भाँडा ल्याउला जेठा, त्यो पातलो लिएर जाउँ।
भाँडा म बोक्छु ल।
यो डाँडो म लान्छु।
अस्तिको दिन आयो अरे, हिजो मासतिर हिँड्यो अरे झरेर।
रवि ल हामी हिँड्यौँ है, तपाईँहरू आउनु ल।
ए हो र,
हिँडेर छिटो भाँडा ल्याऊ जेठा।
ल ल ल। अनि अर्कोपट्टि नै होस् न।
कालो हुँदैन डढालोमा।
हुँदैन हो, कालै छ त्यो। ए डेमो हो न, डेमखो लाखमङ बानी नि।
दिदी आँखामा।
ए खै कसै सेवा मुङ्गन सेवा मात्रै मुमाली हो हङ्कुयो। खै बोरा चाहिँ बाट्टा खाने एक दुईवटा। ए तेरिका ल बिस्तारै आउनुहोस् है तपाईँहरू, त्यो तेल मसलाहरू नबिर्सिनुहोस् है फुपू। के के छ सामानहरू, टप्परहरू अलिक बढी ल्याउनुहोस् न। ल दर्शकबिनहरू म पनि लागेँ, साथीहरू अलिकति अगाडि जाँदै हुनुहुन्छ होइन, पर्खिँदै हुनुहुन्छ होला। धामीहरू अझै पछाडि नै हुनुहुन्छ, बाँकी नै क्या। घरमा चुल्हामा बल माग्नुपर्छ नि त, त्यही भएकोले गर्दाखेरि है। अब आज युनिक भिडियो। अब यहाँबाट तपाईँलाई लास्ट वान खोलामा मात्र क्यामेरा अन गर्छु ल। ल खोला आइपुग्यौँ दर्शकबिनहरू हामी चाहिँ हो। पारी देखिँदैछ। आमा म राँगा बल गरेको यार, जुम गर्छु ल म। हेर्नु त आम्मा राँगा त पारी बल गरेर ऊ
पुऱ्याइसकेछ यति।
साथीहरू अगाडि जाँदै हुन्छन्। ल साथीहरू यहाँ हेट्टेरिका आइपुगेछ है।
मसँग छैन त माइलासँग।
राँगा त यार पारीबाट बल गर्दैछ ट्याङ्का ट्याङ।
कडी कहाँबाट आयो यो?
यतैभरि साँच्चै रुख त छ त है। विक्रमको होला यो पहिला।
38,000। कहाँ तल कि माथि गर्ने भाइ?
म चाहिँ यता छु है जाडोले, तर अस्तिभन्दा धेरै जाडो हटेको छ दर्शकबिनहरू अहिले यहाँनिर।
हल्का रहेछ सुकेर।
अब अब चाहिँ केही समयपछि साथीहरू आइपुगेपछि चाहिँ होइन, अब पछाडि आउँदै हुनुहुन्छ। पर थान बनाउँछौँ, थान सान बनाएर ट्याक्क होइन फेरि आइपुग्नु भएछ त।
त्यस्तो चाहिन्छ चाहिँदैन।
बाँस पाँच पाँच थान अरे सबै, ए चार थान चाहिँ हो।
केरा
साथीहरू भेला भइँदैछ ल।
बाँस पनि रहेछ, पात
साथीहरू आइपुग्नु भएछ ल। दर्शक वृन्दहरू, आमामामा आइपुग्नु भयो काका। तितेपाती तितेपाती ऊ त्यतै छ ती।
को ल्याइयो त हामीले त।
लु भरे खानुपर्छ काका,
भाइ
हात छिरो त।
हामी माथि जाउँ है, आगोहरू फुक्दै गरौँ न।
फुक्दै होला साथीहरूले पर।
माथि नै बनाउनु
तयारी सबैजनाले गर्दै हुनुहुन्छ। अब चाहिँ पर खोलामा जान्छौँ हामी, त्यसपछि सुरु यो दुईवटा खोलाको बिचमा छौँ कि अहिले चाहिँ। यता पनि एउटा खोला है होइन, अनि यतापट्टि अर्को खोला, ऊ पल्लो खोला देखिएको छ, पर देखिएको खोलामा चाहिँ गर्ने हो खास चाहिँ। त्यो चाहिँ पिखुवा खोला। ल अब चाहिँ खोला यही हो दर्शकबिनहरू, यो खाड्नलाई साथीले सरसफाइ बनाउँदैछ, थान बनाउनलाई यहाँ चाहिँ सरसफाइ। ल यता आगो फुक्दै हुनुहुन्छ है। आमामामा यार, सामान चाहिँ यता है थन्काइएको छ है।
त्यहाँ छ त्यो गर्नु
त्यो त धेरै थोरै सुधार्नुपर्छ पानी त। ठुलो बनाएछौ नि।
ठुलो चाहिँ होइन साथी।
ढुङ्गा चाहिँदो रहेछ हौ, त्यस्तो छैन।
अँ
होइन हो, त्यो त खोलिदिउँ न।
ल अब चाहिँ आइपुग्नु भयो हाम्रो छोरी चेलीहरू पनि।
दाउरा त अहिले नलाउन हौ, यति साह्रो भरे राँगा पोल्नु चाहिन्छ होला, राखिराखौँ न।
भाकल चाहिँ उहाँ हाम्रो फुपूको टोपी लाउने, यत्रो टोपी लाउने। यो चाहिँ यहाँनिर पूजा गर्ने ढुङ्गाहरू उभाउँदै गरेको हाम्रो किराँतीहरूले चाहिँ किराँतीको काम चाहिँ ढुङ्गा पूजा गर्ने चलन हेर्नु है।
तोरण बाँध्दाखेरि
अब चाहिँ यो थान बनाउने सुरु काम भयो है दर्शकबिनहरू। थान यो एउटा भयो, पारी अर्को बनाइन्छ होइन दुईवटा।
यता एउटा छ है।
तातो रहेछ हौ। आम्मामामामा। ढुङ्गा है ढुङ्गा।
एक, दुई, तिन, चार, पाँचवटा एक ठिकै भएछ।
ए चिसो पानीमा नुहाउनु पर्यो।
नुहाउनु पर्छ।
चिसो पानीमा है सिपमा।
पहिला अनि पूजा गर्ने मान्छेको नुहाउनु पाउनु पर्यो। मुख त धुनुपर्छ है। मुख जो हो गर्नु आए पनि
पछि गर्ने हो भनेर के उता चाहिँ सकिलेको होला छोरीपट्टि चाहिँ।
यता पनि सक्यो जस्तो लाग्दै थियो मलाई, सुन्दै थिएँ।
भएर गएको
ए
ए
ठिकै छ,
हेरेको भएन
तिन फन्को होला हौ दाजु।
कि एक एक कि तिन पुऱ्याउनु पर्छ।
पाङकोलाई सोध्नुपर्छ हौ, पाङकोलाई।
एउटा चिम्टा
साहु बोलाएको छ होला हौ।
बोलाएको छ।
कुर्से बोलाएको छ अरे।
त्रिशुल्याउको चाहिँ
हरक्कै चाहिने रहेछ भने।
के के बनाउनु पर्दो रहेछ है यो चाहिँ।
अब के गर्नु पर्यो?
गम्बुट चाहिँ हो र मैले लगाएको। सबै पाँच पाँच थान हुन्छ, भरे धुनुपर्छ।
लामो लामो हो।
त्यहाँ घिउ अथवा तेल छ।
विनोद पोखरा पनि
हुन्छ अरे।
देख्छ मोडमा ऊ मोडमा पैसा कुरा।
ए।
लु पहिला माथि त्यस्तो मान्छे ल कसको बुझ्दैन त्यो। फुलपाती चढेन, फुलपाती चढ है, फुलपातीले चढ है।
पऱ्यो
हाँसको त अन्डा होला। लु खरानी हाम्रो बल्ल दोहोऱ्याउने वास वास। मैले बल्ल दोहोऱ्याउने है। रेडी गराएको छैन अरे, रेडी गराएको छैन अरे, रेडी गराएको दिदीले घर खोल्दारीको।
अलि ठुलो चाहिँ आँखा जत्रो छ त।
भयो यहाँ होला।
यता त तिर्खा चाहिँ अलिक उ रहेछ, आँखा गर्नु
दुमेला खाले दुना दुमेला होला नि।
टपरी ल्याउनु न टपरी।
यो पनि धुनु पर्छ।
लु छैन।
मारे नि त चापा।
अन्डा पनि लैजा नि।
अन्डा त पटक छैन साइला।
होइन।
राम्रो रहेछ।
छैन केही छैन।
कहिले भने अरे देखाउँछ।
होइन।
यो पोल्नु पर्छ नि होइन, पोल्नु पर्छ नि।
ल्याउ भाइ यता।
ल अब पोका राँगा पर्छ म।
उता तान्न डोरीमा खुट्टामा पक्रिन्छु क्या।
टाउको बनाउनु पर्छ।
उकालो हुन्छ बिहा गर्छ। कान्छा आइज न त, यो सानो भाइ आउन तान्नु।
खुट्टा यता टाउको उता अगाडि।
ल अब पालो यसको दर्शकबिनहरू, अघि चाहिँ खोलाले गर्दा मैले आवाज पनि सुनिनँ।
तान्नु तान्नु तान्नु। ल अब चाहिँ दुईजनाले पक्रिनुपर्छ, फेरि तान्छ। अरू आउँछ एकजना लाग्छ।
अब चाहिँ लगभग लगभग कामकाजहरू के अरे भोग दिने भइसक्यो, सकिसक्यो होइन। फुलमाल लिएर पन्यो अरे अब चाहिँ।
पहिला टोपी।
यो त कस्तो दामी के रहेछ यो फलेको। ए ए ए हात जान्छ, कस्तो रातो देखिँदो रहेछ यो। ल अब चाहिँ यहाँ प्रसाद बाँडफाँड हुँदैछ है दर्शकबिनहरू। ए होइन, पहाडी बँदेल कुद्दैछ त यार। होइन बँदेल जङ्गल जङ्गल हो। प्रसाद आयो ल प्रसाद। ए ल ल ए ल ल प्रसाद आयो, प्रसाद खाउँ ल साथी हो। प्रसाद आएछ दर्शकबिनहरू यहाँ दियो ल बिहानै ग्यास्ट्रिकको औषधि।
यहाँ जेठालाई दिएको छैन होला।
यस्तो जरा पनि रहेछ है, त्यो ठुली एउटा आइटम।
टिका लगाएर खानुपर्ने रहेछ, अगाडि नै गम गम दिइहाल्यो है। टिका लगाएर खानुपर्ने रहेछ, बजाइहाल्यो नि। टिका लगाएर खासै खानुपर्ने रहेछ नि, बजाइ त हाल्यो है। अब चाहिँ मासु आयो है दर्शकबिन्दहरू, यहाँ है डन्ठा माथि छ, काट्दैछ। ए ए ए बिस्तारै है बिस्तारै।
पैसाको बुढा चाहिँ।
ए कान्छा, ए जेठा। मासु दर्शकबिनहरूलाई राँगाको मासु है चाहिँ यस्तो।
ए भेना
अब चाहिँ तरकारी पाकेछ है।
ढिलो भयो। माङपाले खाँदैन।
हुन्छ हुन्छ। ल मेरो पनि आयो है, मासु आयो है।
ल।
पुग्यो। हुन्छ।
ए ल
पारी छ पारी।
भतिजो आइपुगेछ। न यहाँ त प्रसादहरू दिनु नि, त्यसै बताइदिनु।
पुग्यो सबैलाई।
ओ कान्छा,
हजुर।
हालेतिर जाउँ है अब, हालेतिर जाउँ। ओ विष्णु बुढा,
ओ विष्णु बुढा, ओ विष्णु बुढा।
विष्णु पाइ ओ बुढा काल म चाहिँ सेक्ने।
मासु त। ल अब चाहिँ दर्शकबिनहरू खाजासाजा पनि खाइसक्यौँ हामी चाहिँ होइन, प्रसाद सरसाद सबै खाइसक्यो। अब उकालो लाग्ने तर्खर हुँदैछ है।
हेर्नु है सुल्को पो झर्छ दाजु।
म अहिले चेक गर्छु न, अब बाँकी यति।
अनि यो त हैरान हुने भयो त मलाई। साँग्रो भइगएछ कि अहिले। छानी लगेछ नि करङको जति। यो दिलाको दुईटा बनाउनु पर्ने नि।
हेत्तेरिका। ल हाम्रो पनि अब चाहिँ भारी पारियो है दर्शकबिनहरू, यस्तो गजबले साथीहरूले हल्का जति छान्दै लगिहालेछ है करङहरू चाहिँ ठिक छ। बाटो बाटो लाँदै पोली खाँदै लानुपर्छ नत्र भारी बोकी है दर्शकबिनहरू। हेर्नु त यसरी अब यो चाहिँ घरमा लगेर हामीले पकाउनु छ, काटकुट पार्नु छ अहिले।
माछा मार्न आउनुभएको हो।
दाजु माछा मार्न आउनुभएको? आमा साथीहरूले त खतमै पारेछ माछा मारेर। निकै केजी पो रहेछ हौ। रोडले हाम्रो भारी विषय यार यहाँनिर। ओ नसक्ने मान्छे नछुनु।
ऊ यहाँ ऊ मामासँग बोक्ने दुईजनाले।
करङ रहेछ यो त।
होइन मिलन दाइ र फेरि हाइटै मिल्दैन, मिलन दाइ नभए सानो बोक्छ नि। हो
छैन त्यही त तन्नेर दिएको त।
यो हो।
सबभन्दा पछाडि सबसे वाइट।
लाटा ए के अरे चलाक जति पछाडि बसेर
चलाखहरू सबै यस्तो भएको हो।
हामीलाई त के छ,
देवता आइपुग्यो, देवता हिँड्छ नि।
मांस आयो।
बुढो चाहिँ अर्को बुढो चाहिँ लरी हिँड्छ माथिल्लोमै।
होइन, छिपेको हड्डी बुढो, लाउरे बुढो। अनि बाइकमा आएको फेरि सास अलिक।
बुढो त बाइकमा झन् गोल होला।
अब चाहिँ हामी बल्ल बल्ल घर छेउमा आइपुग्यो दर्शकबिनहरू। है थकाइ लागेर। ए हेलो सर, नमस्कार है हजुर। हामी त यसो पो गर्दैछौँ त। ल कहाँ नि यो अहिले गर्ने कहाँ राख्यो? भित्र उडाउनु तल रहेछ।